उनी Prabhu bank, Prabhu insurance, Prabhu capital, Prabhu money transfer, Prabhu pay, Prabhu हेलिकप्टरसँगै अन्य कम्पनीका फाउन्डर र अर्बौंका मालिक हुन्। उनले सरकारबाट विभिन्न सम्मानहरू पाएका छन्। त्यति मात्र कहाँ हो र, उनी सङ्घीय संसदको सांसद समेत हुन्। विभिन्न पार्टीका नेता त के, प्रधानमन्त्री केपी ओलीसँगै उनको उठबस छ। उनको पहुँच राष्ट्रपतिसम्म छ। उनी हुन् प्रभु ग्रुपका फाउन्डर देवी प्रकाश भट्टचन। नेपालको सफल बिजनेसम्यानको रूपमा चिनिने देवी प्रकाश भट्टचनको पहिचान सायद यही नै रहिरहन्थ्यो होला, नेपालमा भदौ 23 र 24 नघटेको भए। तर जब भदौ 23 र 24 गते नेपालमा ठुलो रूपमा आन्दोलन र विरोध भयो, त्यसले देवी प्रकाश भट्टचनको पहिचानलाई सधैँको लागि बदलिदियो। उनी आज पक्राउ परेर प्रहरीको हिरासतमा मात्र छैनन्, उनको एम्पायर प्रभु ग्रुप नै ठुलो सङ्कटमा परेको छ। एउटा होइन, दुईटा होइन, हजारौँ सहकारीबाट अर्बौंको घोटाला गरेको आरोप लागेका देवी प्रकाश भट्टचन आखिर को हुन्? उनले कसरी अर्बौंको घोटाला गरे? केपी ओली प्रधानमन्त्री हुँदासम्म उनी किन पक्राउ पर्नबाट जोगिए? के भ्रष्टाचारीको अनुहार पनि हेर्दिन र सहकारी ठगलाई कारवाही गर्छु भन्ने ओलीले भट्टचनलाई बचाइरहेका थिए? अनि के देवी प्रकाश भट्टचनको प्रभु एम्पायर कोल्याप्स हुनेवाला छ? यस एपिसोडमा हामी यही विषयमा कुरा गर्नेछौँ।
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ।
देवी प्रकाश भट्टचनले 2047 सालमा ट्राभल एजेन्सी प्रभु ट्राभल्सको सुरुवात गरेपछि प्रभु ग्रुप अस्तित्वमा आएको थियो। भट्टचनले 2058 सालमा रेमिट्यान्सको कारोबार गर्नका लागि प्रभु मनी ट्रान्सफर सञ्चालनमा ल्याएका थिए। 62-63को आन्दोलनपछि विदेश जाने नेपालीहरूको सङ्ख्या ठूलो मात्रामा बढेपछि रेमिट्यान्स कम्पनीहरूले ठूलो मात्रामा नाफा गर्न थाले। यी रेमिट्यान्स कम्पनीहरूमा पनि सबभन्दा अघि आइएमई र प्रभु मनी ट्रान्सफर जस्ता रेमिट्यान्स कम्पनीहरू थिए। प्रभु मनी ट्रान्सफरले निकै नै राम्रो बिजनेस गरेपछि भट्टचनले यसबाट आएको नाफालाई प्रभु ग्रुप अन्तर्गतका अन्य कम्पनीहरूमा लगानी गरे। भट्टचनले त्यसबेला प्रभु मनी ट्रान्सफरसँगै प्रभु फाइनेन्स नामको फाइनेन्स कम्पनी खोलेका थिए। यो फाइनेन्स कम्पनी पनि निकै नै सफल साबित भयो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर र एक्विजिसन गरेर ग वर्गको फाइनेन्स कम्पनी प्रभु फाइनेन्स, ख वर्गको विकास ब्याङ्क र 2071 सालमा किस्ट ब्याङ्कसँगै अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई गाभेर क वर्गको वाणिज्य ब्याङ्क बन्न सफल भएको थियो। 2070को दशकको सुरुवाततिर प्रभु ब्याङ्क र देवी प्रकाश भट्टचन सफलताको सिँढी चढिरहँदा नेपालमै अर्को नाम चलेको ब्याङ्कर र बिजनेसम्यान भने डुब्ने स्थितिमा पुगेका थिए। ती व्यक्ति अरू कोही नभएर किस्ट ब्याङ्कका फाउन्डर कमल गेवाली थिए। गुल्मीबाट उदाएको एउटा साधारण केटो कसरी 3 अर्बको मालिकसँगै 2060को दशकमा ब्याङ्कको बादशाह बन्न पुग्यो र के कारणले गर्दा ऊ बर्बाद हुन पुग्यो, त्यो जान्न तपाईँ हामीले बनाएको यो भिडियो हेर्न सक्नुहुनेछ। Devi Prakash Bhattachan Prabhu travels, money transfer र वाणिज्य ब्याङ्कसम्म मात्र रोकिएनन्। उनले अन्य लगानीकर्ताहरूसँग मिलेर Prabhu insurance, Prabhu helicopter, Prabhu pay, Prabhu TV, Nepal shipping line जस्ता अन्य कम्पनीहरू सञ्चालनमा ल्याए। यिनै कम्पनीहरूमध्ये एक थियो प्रभु म्यानेजमेन्ट। यो त्यही कम्पनी हो जसले गर्दा आज भट्टचन प्रहरीको हिरासतमा छन्। 2069 सालमा केही लगानीकर्ताहरूसँग मिलेर भट्टचनले प्रभु म्यानेजमेन्टको सुरुवात गरेका थिए। त्यसबेला कम्पनीमा भट्टचनको 50,000 किता सेयर थियो भने भट्टचनपछि विनोद थकालीको 20,000 किता, यस स्टोरीको दोस्रो ठुलो पात्र कुसुम लामाको 20,000 किता र दक्ष पौडेलको 10,000 किता सेयर थियो। 1 करोडको लगानीमा खुलेको प्रभु म्यानेजमेन्टको बिजनेस मोडल यस्तो थियो। प्रभु मनी ट्रान्सफरले विदेशबाट रेमिट्यान्स ल्याउने अनि सुपर एजेन्टको रूपमा काम गर्ने प्रभु म्यानेजमेन्टले त्यही पैसा देशभरका विभिन्न सहकारीहरूलाई एजेन्ट बनाएर ती एजेन्ट मार्फत विदेशबाट जसको नाममा पैसा आएको छ त्यहाँसम्म पुर्याउने काम गर्थ्यो। विदेशमा काम गर्ने नेपालीले प्रभु मनी ट्रान्सफर मार्फत नेपाल पैसा पठाउँथ्यो, त्यसपछि त्यो पैसा प्रभु म्यानेजमेन्ट कहाँ आउँथ्यो र प्रभु म्यानेजमेन्टले उक्त पैसा सहकारीलाई पठाउने गर्दथ्यो। Now of course यसमा टाइम लाग्थ्यो। प्रभु मनी ट्रान्सफरबाट पैसा आउँदा र त्यसपछि प्रभु म्यानेजमेन्टले त्यो पैसा सहकारीमा पठाउँदाखेरि 1-2 दिन टाइम लाग्ने हुन्थ्यो। तर यसमा प्रभु र सहकारीबाट रेमिट्यान्सको सर्भिस लिने व्यक्तिलाई भने फाइदा नै थियो, किनकि उसले त्यो पैसा कहिले आउँछ भनेर कुरिराख्न पर्दैन थियो। त्यसैले प्रभु म्यानेजमेन्ट र योसँग एजेन्टको रूपमा काम गर्ने सहकारीहरूबीच विदेशबाट रेमिट्यान्स रकम पठाउने बित्तिकै सहकारीले नेपालमा रहेको उसको परिवारलाई आफ्नै पैसा दिने सम्झौता भएको थियो। यसरी सहकारीले आज रेमिट्यान्स बापतको रकम सम्बन्धित व्यक्तिलाई बुझाउँदा भोलिपल्ट वा केही दिनपछि उसले प्रभु म्यानेजमेन्ट मार्फत रेमिट्यान्सको रूपमा विदेशबाट आएको उक्त रकम फिर्ता पाउने थियो। तर सहकारीहरू यस्तो जोखिमपूर्ण र झन्झटिलो काम किन गरिरहेका थिए? त्यसको कारण सिम्पल थियो, पैसा, कमिसन। प्रभु म्यानेजमेन्टको एजेन्ट बन्दाखेरि सहकारीहरूले प्रत्येक रेमिट्यान्स कारोबारमा कमिसन बापत 75 रुपियाँ पाउँथे। आफ्नो ग्राहकलाई थप सेवा पनि दिन मिल्ने र राम्रो कमिसन पनि आउने भएपछि बिस्तारै देशभरका करिब 5000 सहकारीहरू प्रभु म्यानेजमेन्टसँग एजेन्टको रूपमा जोडिएका थिए। प्रभु मनी ट्रान्सफरले रेमिट्यान्सको कारोबार गरे बापत सेवा शुल्कबाट आफ्नो आम्दानी गरिरहेको थियो। अर्कोतर्फ सहकारीहरूले 75 रुपियाँ कमिसन पाइरहेका थिए। तर बीचमा रहेको प्रभु म्यानेजमेन्टले चाहिँ के पाइरहेको थियो त? 5 रुपियाँ। प्रभु मनी ट्रान्सफर र प्रभु म्यानेजमेन्ट बीच म्यानेजमेन्टले हरेक कारोबारबाट 5 रुपियाँ कमिसन पाउने सम्झौता भएको थियो। तर यो देखाउने दाँत मात्रै थियो। खासमा भट्टचन र उनका साझेदारहरूले 5 रुपियाँ कमिसनको लागि नभएर ब्याज तिर्नु नपर्ने गरी सहकारीहरूको करोडौँ रुपियाँ आफूतर्फ आकर्षित गर्नका लागि यो बिजनेस सञ्चालनमा ल्याएका थिए। त्यसबेला प्रभु म्यानेजमेन्टको एजेन्ट बन्नका लागि सहकारीहरूले 1 लाखदेखि 5 लाख रुपियाँसम्म धरौटी प्रभु म्यानेजमेन्टलाई बुझाउनु पर्ने हुन्थ्यो र उनीहरूले बुझाए पनि तीमध्ये केही सहकारीहरूसँग त 5 लाखभन्दा बढीसम्म धरौटी लिइएको थियो। जस्तै कि कैलालीको किसान बहुउद्देश्य सहकारीसँग धरौटीको रूपमा 15 लाख लिइएको थियो। यसरी हजारौँ सहकारीहरूसँग सम्झौता गरी प्रभु म्यानेजमेन्टले करिब 1 अर्ब रुपियाँ उठाएको थियो। गेस गर्नुहोस् यो पैसा कहाँ गयो? यो सब पैसा प्रभु ग्रुप अन्तर्गतका अरू कम्पनीहरूमा लगानी गरिएको थियो। प्रभु टेक्नोलोजी जसले चाहिँ प्रभु पे सञ्चालनमा ल्याएको थियो, Mahakali digital company, Prabhu life र नन लाइफ इन्सुरेन्स दुइटैमा smart choice technology, Lazimpat apartment तीमध्येका कम्पनीहरू हुन् जहाँ प्रभु म्यानेजमेन्टले सहकारीबाट बिना ब्याज तिरी धरौटीको रूपमा उठाएको लगभग 1 अर्ब लगानी गरिएको थियो। प्रभु मनी ट्रान्सफरले सहकारीहरूलाई सिधै एजेन्ट बनाएर कारोबार गर्ने मिल्ने भए तापनि वर्षौंसम्म बिना ब्याज धरौटी चलाउनको लागि सुपर एजेन्टका रूपमा प्रभु म्यानेजमेन्ट खडा गरेको भन्ने गरिन्छ। हेर्दा निकै नै फाइदाजनक देखिने यो बिजनेस वा भनौँ घोटालाको मोडल धराशायी तब बन्यो जब प्रभु म्यानेजमेन्टका मूल फाउन्डर देवी प्रकाश भट्टचन र प्रभु म्यानेजमेन्टको तत्कालीन चेयरम्यान कुसुम लामा बीच समस्या उत्पन्न भयो। 2081 सालको असारमा यसले अझ ठुलो रूप लियो जब देवी प्रकाश भट्टचनको प्रभु मनी ट्रान्सफरले कुसुम लामा अध्यक्ष रहेको प्रभु म्यानेजमेन्टसँगको कारोबार राष्ट्र ब्याङ्कको नीतिलाई देखाई रोकिदियो। तर राष्ट्र ब्याङ्कको नीति प्रभु म्यानेजमेन्टसँग कारोबार रोक्ने एउटा बहाना मात्र थियो पनि भन्ने गरिन्छ। खासमा नेपाल राष्ट्र ब्याङ्कले 2079 माघमा रेमिट्यान्स सम्बन्धी विप्रेषण विनियमावली जारी गरेको थियो, जसमा राष्ट्र ब्याङ्कले एजेन्ट वा भनौँ सब एजेन्टको त परिकल्पना गरेको छ, तर सुपर एजेन्टको भने परिकल्पना गरेको छैन। राष्ट्र ब्याङ्कले रेमिट्यान्स सम्बन्धी विनियमावली जारी गरेको 1.5 वर्षपछि मात्रै प्रभु मनी ट्रान्सफरले राष्ट्र ब्याङ्कको निर्देशन भन्दै प्रभु म्यानेजमेन्टसँगको रेमिट्यान्स कारोबार रोका गरेको थियो। त्यसपछि प्रभु मनी ट्रान्सफरले सिधै सहकारीहरूलाई आफ्नो एजेन्ट बनाएर रेमिट्यान्सको कारोबार गर्न थाल्यो। तर समस्या के भइदियो भने प्रभु मनी ट्रान्सफरले प्रभु म्यानेजमेन्टसँग कारोबार तोडे पनि प्रभु मनी ट्रान्सफर, प्रभु म्यानेजमेन्ट र सहकारी बीचको हिसाब किताब मिलान गरिएको थिएन। यसकारण प्रभु म्यानेजमेन्टको एजेन्टको रूपमा काम गर्ने सहकारीहरूले समस्या भोग्न थाले, किनकि उनीहरूले रेमिट्यान्स बाबतको कस्टमरलाई बुझाएको रकम प्रभु म्यानेजमेन्टबाट पाएनन्। रूपन्देहीका मात्रै 34वटा सहकारीहरूले रेमिट्यान्सको सेवा दिए बापत प्रभु म्यानेजमेन्टबाट पाउनुपर्ने 4 करोड 35 लाख 6 हजार पाएका थिएनन्, छैनन्। यस्तै गोर्खाका 16 सहकारीले पनि 99 लाख 37 हजार पाएका छैनन्। भक्तपुरका 18वटा सहकारीहरूले 52 लाखभन्दा बढी रकम पाएका छैनन्। अर्कोतर्फ प्रभु म्यानेजमेन्टले सहकारीहरूलाई एजेन्ट बनाउँदा लिएको धरौटी रकम पनि 3000 भन्दा बढी सहकारीहरूलाई फिर्ता दिएको छैन, जुन 97 करोड 37 लाखभन्दा बढी हुन आउँछ। नवप्रतिभा बचत तथा ऋण सहकारी संस्थाले मात्र रेमिट्यान्स रकम र धरौटी बापत प्रभु म्यानेजमेन्टसँग 23,85,000 पाउन बाँकी छ भने राष्ट्रिय सहकारी ब्याङ्कसम्म प्रभु म्यानेजमेन्टबाट पीडित बनेको छ। सहकारी ब्याङ्कले म्यानेजमेन्टबाट 1 करोड 28 लाख लिन बाँकी छ।
अहिलेसम्म प्रभु म्यानेजमेन्टको दायित्व ठ्याक्कै कति छ भन्ने खुलासा नभए तापनि केही आर्टिकलहरूको अनुसार करिब 4000 सहकारीहरूको धरौटी र रेमिट्यान्स गरी 6 अर्ब अपचलन भएको बताइएको छ। त्यसै त ठूला ठूला घोटाला भएका कारण बदनाम बनेका सहकारीहरू प्रभु म्यानेजमेन्टले आफ्नो धरौटी र पेमेन्ट गरिसकेको रेमिट्यान्सको रकम नदिँदा ठूलो आर्थिक सङ्कटमा फँसेका छन्। अर्कोतर्फ कम्पनीका दुई ठूला हर्ताकर्ता देवी प्रकाश भट्टचन र कुसुम लामा भने अन्जान बनिरहेका छन्, अथवा भनौँ कमसेकम उनीहरू मिडियामा यस्तै देखाउन चाहन्छन्। खासमा देवी प्रकाश भट्टचन प्रभु म्यानेजमेन्ट खोलेको 1.5 वर्षमै अर्थात् 2071 सालको वैशाखतिरै आफ्नो सबै सेयर बिक्री गरी प्रभु म्यानेजमेन्टबाट बाहिरिसकेका थिए। सहकारीको रकम दुरुपयोग र हिनामिनाको बारेमा कुरा उठ्दा भट्टचनले पनि आफू म्यानेजमेन्टबाट 2071 सालमै निस्किएको बताउने गरेका छन्। तर कुरा यति क्लियर भने छैन, किनकि प्रभु म्यानेजमेन्टबाट भट्टचन निस्किसकेपछि भट्टचनले आफ्नो सेयर जति उनको भतिज मिजास भट्टचनको नाममा सारिदिएका थिए। त्यसपछि प्रभु म्यानेजमेन्टको सबैभन्दा ठुलो सेयर होल्डर बनेका मिजास भट्टचनले 2074 सालमा आफ्नो पुरै सेयर देवी प्रकाश भट्टचनकी छोरी शिक्षा भट्टचनको नाममा सारिदिएका थिए। शिक्षाले आफूसँग आएको उक्त सेयर 2077 सालतिर प्रभु म्यानेजमेन्टका कर्मचारी र कुसुम लामाको नाममा सारिदिएकी थिइन्। त्यसबेला कर्मचारीको नाममा सारिएको सेयर देखाउनलाई मात्र सारिएको थियो भन्ने पनि खुलासा भइसकेको छ। प्रभु म्यानेजमेन्टको सेयर कसरी कोबाट कहाँ गयो र के के भयो डिटेलमा बुझ्नको लागि तपाईँ उकालो र क्लिकमान्डुको यी आर्टिकलहरू पढ्न सक्नुहुन्छ, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। प्रभु म्यानेजमेन्टमा भट्टचनको परिवारको बहुमत सेयर हुँदासम्म अर्थात् 2077 सालसम्ममा म्यानेजमेन्टले सहकारीहरूबाट धरौटीको रूपमा 91 करोड 48 लाख उठाइसकेको थियो। 2071 सालमै आफूले प्रभु म्यानेजमेन्ट छोडेको बताए तापनि भित्रभित्रै यस कम्पनीलाई भट्टचनले नै चलाएका थिए र यही अवधिमा उनले म्यानेजमेन्टसँग रहेको पैसा आफ्ना अन्य कम्पनीहरूमा लगानी गरे। यता प्रभु मनी ट्रान्सफर र प्रभु म्यानेजमेन्टको पार्टनरसिप तोडिएपछि सहकारीहरूले रेमिट्यान्स बाबत तिरेको रकम र आफ्नो धरौटी माग गर्न थाले। त्यसबेला कुसुम लामा नेतृत्वको प्रभु म्यानेजमेन्टले देवी प्रकाश भट्टचन र प्रभु मनी ट्रान्सफरबाट पैसा नआएसम्म आफूहरूले पैसा तिर्न नसक्ने भन्दै सहकारीहरूलाई यस्तो पत्र पठाएको थियो। 2071 सालमा जब चेयरम्यान रहेका भट्टचनले कानुनी रूपमा प्रभु म्यानेजमेन्ट छोडे, त्यसपछि तत्कालीन अवस्थाकी म्यानेजिङ डाइरेक्टर कुसुम लामा उक्त कम्पनीको चेयरम्यान बनेकी थिइन्। उनै लामाले 2081 सालकै असारमा सबै मिलेर आफूलाई ठगेको र आफू फसेको बताएकी थिइन्। तर सत्य यही नै हो भनेर भन्न सकिने अवस्था छैन, किनकि कुसुम लामा देवी प्रकाश भट्टचनले लगानी गरेको अन्य कम्पनीमा पनि सञ्चालकको रूपमा आबद्ध थिइन्। कुसुम लामा 2074 सालमा प्रभु इन्सुरेन्सको चेयरम्यान, त्योभन्दा अगाडि प्रभु ब्याङ्कको सञ्चालक थिइन् भने चेयरम्यानका रूपमा उनले 2078 सालमा प्रभु इन्सुरेन्समा लगानी गर्ने सेयर होल्डरहरूले गर्व गर्नुपर्छ भन्ने स्टेटमेन्ट दिएकी थिइन्। तर जब देवी प्रकाश भट्टचन र कुसुम लामा बीच विवाद उत्पन्न भयो, त्यसपछि भने सबै बदलियो। सहकारीहरूबाट व्यापक दबाब आउन थालेपछि प्रभु म्यानेजमेन्टले यही सालको साउनमा सार्वजनिक सूचना नै जारी गरी भट्टचन र अन्य पूर्व सञ्चालकहरूलाई 15 दिनभित्र हिसाब बुझाउन आह्वान गरेको थियो, तर यसले खासै फरक पारेन। देवी प्रकाश भट्टचन, कुसुम लामासँगै प्रभु म्यानेजमेन्टका अन्य पूर्व सञ्चालकहरू कम्पनीको दायित्वबाट भाग्न खोजिरहेका छन्। तर अब प्रश्न उठ्छ कि आखिर यी सब पैसा गए त गए कहाँ? अफकोर्स कम्पनीमा, जसको बारेमा हामीले अगाडि नै कुरा गरिसक्यौँ। जसमध्ये पनि प्रभु म्यानेजमेन्टबाट लगानी भएको करिब 30 करोड रुपियाँ प्रभु पेमा डुबेको त देवी प्रकाश भट्टचनले नै बताएका थिए। प्रभु म्यानेजमेन्टले लगानी गरेको अन्य कम्पनीमा पनि हालत यस्तै छ। यति मात्र कहाँ हो र, प्रभु म्यानेजमेन्टको नाममा विभिन्न वाणिज्य ब्याङ्कहरूबाट 51 करोड 31 लाख ऋण समेत लिइएको थियो। यसरी प्रभु म्यानेजमेन्टको नाममा विभिन्न सहकारीहरूबाट धरौटी उठाएर र सहकारीहरूले तिरेको रेमिट्यान्सको पैसा उनीहरूलाई फिर्ता नदिएर अनि विभिन्न ब्याङ्कबाट प्रभु म्यानेजमेन्टकै नाममा ऋण लिएर प्रभु म्यानेजमेन्ट र सहकारीको पैसालाई डुबाइएको थियो। अनेक प्रयास गर्दा पनि आफ्नो पैसा फिर्ता नआउने देखेपछि सहकारीका सञ्चालकहरू त्यसलाई नियोजित ठगी भन्दै कानुनी बाटो समात्न बाध्य भए। देशभरका 3 दर्जनभन्दा बढी सहकारीहरूको तर्फबाट ठाकुर प्रसाद मानन्धर समेतले प्रभु म्यानेजमेन्टकी चेयरम्यान कुसुम लामा र देवीप्रकाश भट्टचन समेतलाई विपक्षी बनाएर सीआईबीमा उजुरी दिएका थिए। यीमध्ये सुदूरपश्चिमका सहकारीहरूको प्रतिनिधिका अनुसार सीआईबीले उनीहरूको उजुरी लिन मानेको थिएन। त्यसपछि उनीहरू राष्ट्र ब्याङ्कदेखि गृह मन्त्रालयसम्म पुगेका थिए, तर त्यसले पनि खासै फरक पारेन।
अर्कोतर्फ कुसुम लामा पनि भट्टचन विरुद्ध जाहेरी लिएर सीआईबी पुगेकी थिइन्, तर सीआईबीले उक्त जाहेरी दर्ता गर्न भने मानेन। त्यसपछि 2081 असोज 9 मा कुसुम लामा प्रभु म्यानेजमेन्टका पूर्व सञ्चालकहरू विरुद्ध ठगी तथा आपराधिक लाभको कसुरको जाहेरी लिएर काठमाडौँ प्रहरी परिसरमा गइन्, तर त्यहाँ पनि प्रहरीले उक्त जाहेरी दर्ता गरेन। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि कुसुम लामाले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा असोज 9 गते नै देवी प्रकाश भट्टचन लगायतले ठगी र आपराधिक लाभ लिई कम्पनीको 1 अर्ब 9 करोडभन्दा बढी क्षति गरेको र प्रहरीले जाहेरी लिन नमानेको उल्लेख गर्दै उजुरी दिइन्। त्यसपछि असोज 11 मा जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ प्रहरीलाई आवश्यक कारवाही गर्न भनेको थियो। तर कुसुम लामा र पीडित सहकारीहरूले अनेक कोसिस गर्दा पनि देवी प्रकाश भट्टचनमाथि कुनै कारवाही अघि बढाइएको थिएन। खासमा प्रहरीले भट्टचनको मामिलामा अनुसन्धान र कारवाही अघि नबढाउनुको कारण भट्टचनको राजनीतिक पृष्ठभूमि थियो। देवी प्रकाश भट्टचन पहिला काङ्ग्रेसका नेता थिए, तर समानुपातिक कोटाबाट सांसद बन्न नपाउने भएपछि उनले 2079को चुनाव आउनु अघि नै काङ्ग्रेस छाडेका थिए। त्यसपछि भट्टचनले एमाले जोइन गरेका थिए। एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीसँग भट्टचनको सम्बन्ध पहिलाबाट नै राम्रो थियो। 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री बनिसकेपछि केपी ओलीले समुद्रमा नेपालको राष्ट्रिय झन्डा फहराउँदै पानी जहाज अब छिट्टै चल्छ भनेपछि ओलीको धेरैले खिसी उडाए, तर देवी प्रकाश भट्टचनले भने यस कुराको समर्थन मात्र गरेनन्। उनले समुद्रमा सामान ओसार पोसार गर्ने नेपालको झन्डा रहेको cargo company Nepal shipping line सञ्चालनमा समेत ल्याए। पछि भट्टचनले आफू पानी जहाजमा लगानी गर्नको लागि पनि तयार रहेको बताएका थिए।
नेपालमा पानी जहाज दर्ता हामी प्रक्रिया सुरु गर्नेछौँ।
यसरी पहिलाबाट नै एमाले र केपी ओलीको प्रशंसा गरेका भट्टचन 2079 सालमा एमाले प्रवेश गर्ने बित्तिकै एमालेबाट समानुपातिक कोटामा सांसद बन्न सफल भएका थिए। भट्टचन त्यसबेला पैसा दिएर एमालेको समानुपातिक सांसद भएको आरोप पनि छ। पैसा तिरेर एमालेको तर्फबाट समानुपातिक सभासद सांसद बन्नु नौलो कुरा भने होइन। योभन्दा अघि नै राज्यलक्ष्मी गोल्छाले एमालेलाई 7 करोड सहयोग गरेर आफू समानुपातिक कोटाबाट सभासद बनेको खुलासा गरेकी थिइन्।
सबै लगाएर मैले 7 करोड त क्यास मात्र होइन, प्रत्येक मञ्चमा उभिएर मारवाडीको भोट ल्याउने म एकमात्र सायद मारवाडी महिला हुँ, जसले एमाले मलाई जुन स्थान दिनुपर्ने हो त्यो स्थान मैले नपाएको मैले आज महसुस गरिरहेको छु।
देवी प्रकाश भट्टचन सांसद थिए अनि उनको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री। भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने र सहकारी ठगलाई कारवाही गर्छौँ भन्ने पाखण्डीको संरक्षणमा रहेका देवी प्रकाश भट्टचनलाई त्यसबेला प्रहरी प्रशासनले छुनसम्म सकेन। तर यो सब परिवर्तन भयो जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै आफ्नो ज्यान जोगाउँदै भाग्नुपर्ने अवस्था आयो। देवी प्रकाश भट्टचनका लागि भदौ 23 र 24ले सबै थोक परिवर्तन गरिदियो। उनले सांसद पद मात्र गुमाएनन्, उनी पक्राउ पर्ने अवस्थासम्म पुगे। यही कार्तिक 11 गते सीआईबीले देवी प्रकाश भट्टचनलाई पक्राउ गरेको थियो। निकै नै लामो समयपछि आनाकानी गर्दै भट्टचनलाई पक्राउ गरेको सीआईबीले आफ्नो प्रेस विज्ञप्तिमा नै भट्टचनले अनुसन्धानलाई प्रभावित गरेको उल्लेख गरेको छ। हाल यसबारेमा थप अनुसन्धान चलिरहेको छ। प्रभु म्यानेजमेन्टका हालका र पूर्व सेयरहोल्डर र सञ्चालकहरू कुसुम लामा, दक्ष पौडेल, विनोद थकाली, मिजास र शिक्षा भट्टचनको सम्बन्धमा अनुसन्धान कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ। यसबीचमा कुसुम लामा मलेसिया भागेको भन्ने समाचार पनि आएका छन्, तर यसबारे स्पष्ट छैन। अर्कोतर्फ कार्तिक 11 गते पक्राउ परेका देवी प्रकाश भट्टचन स्वास्थ्यको कारण देखाउँदै सरकारी वकिलको कार्यालयको आदेश पश्चात कार्तिक 25 गते रिहा भएका छन्। उनलाई थुना बाहिरै राखेर अनुसन्धान अघि बढ्ने बताइएको छ। अनुसन्धान चल्दै गर्दा भट्टचन रिहा भएपछि सीआईबी आफै पनि रुष्ट भएको भन्ने खबर आएका छन्। आशा गरौँ यस केसमा अब पनि राजनीतिक प्रभाव र दबाव नहोस् र दोषी जो कोही भए पनि उसले कानुनअनुसार सजाय पाओस् र पीडितले न्याय पाउन्। प्रभु ग्रुप र यसका चेयरम्यान देवी प्रकाश भट्टचनको समस्या यतिमै सकिँदैन। देवी प्रकाश भट्टचन र उनको ग्रुपले प्रभु सहकारीको 1 अर्ब रकम आफ्नो मानिसहरू र प्रभु ग्रुप अन्तर्गतका कम्पनीहरूमा मिसयुज गरेको खुलासा भइसकेको छ। यसबारेमा डिटेलमा बुझ्न उकालोमा केसु लामिछानेले लेख्नु भएको यो आर्टिकल पढ्न सक्नुहुनेछ, जहाँ लामिछानेले प्रभु कोअपरेटिभमा के कस्ता घोटाला भए त्यसबारेमा गहिरो रिसर्च गरेर लेख लेख्नु भएको छ। प्रभु सहकारीमा जस्तै समस्या प्रभु ब्याङ्कमा पनि छ। देवी प्रकाश भट्टचन फाउन्डर रहेको प्रभु ब्याङ्कमा उनका आफन्त अशोक शेरचन सीईओ छन् र त्यहाँ पनि ब्याङ्कको अर्बौं रुपियाँ मिसयुज भएको समाचार आएका छन्।
देवी प्रकाश भट्टचन पक्राउ परिसकेपछि सीआईबीले प्रभु ब्याङ्क र यसका सीईओ अशोक शेरचनमाथि पनि अनुसन्धान अघि बढाएको छ भने पक्राउ गरिन लागि सीईओ शेरचन फरार रहेको बताइएको छ। केपी ओली सत्ताबाट लखेटिएपछि देवी प्रकाश भट्टचन र प्रभु ग्रुपमाथि ठूलो वज्रपात आइपरेको छ। कुनै समय निकै नै राम्रो स्थानमा रहेको प्रभु मनी ट्रान्सफर खस्किँदै गइरहेको थियो। करिब 30 करोड लगानी गरिएको प्रभु पेको लाइसेन्स पनि रद्द भइसकेको छ र यो कम्पनी बन्द भइसकेको छ। यस्तै आर्थिक र अन्य समस्या भट्टचनका अन्य कम्पनीमा पनि देखिएका छन्। प्रभु म्यानेजमेन्टसँगै प्रभु कोअपरेटिभ, प्रभु ब्याङ्कको अर्बौं अर्बको घोटाला बाहिर आउनु र यसमा अनुसन्धान अघि बढ्नुले भट्टचनको प्रभु एम्पायरमाथि ठूलो सङ्कट आइपरेको छ। तपाईँलाई के लाग्छ, के देवी प्रकाश भट्टचन र प्रभु ग्रुप यो सङ्कटबाट निस्केलान्? प्रभु ग्रुप कोल्याप्स हुनबाट बच्न सक्छ? कमेन्टमा हामीलाई बताउन नभुल्नुहोला। यति भन्दै थाहा रिसर्चबाट म सन्तोष कार्की बिदा हुन्छु। धन्यवाद।